भोलिको दिन अघि नै कतिले त तुर्पे हानिसक्नु भयो होला। यो तुर्पे हान्नलाई बिहानैदेखि फ्री छ हेर्नुहोस्। यो तुर्पेमा चाहिँ नेपाललाई कसैले पनि भ्याउँदैन। अन्तर्राष्ट्रिय कोदे जडिया प्रतियोगिता भयो भने नेपालबाटै हो अवार्ड थाप्ने। त्यति खतरनाक जडियाहरू भएको देश हो हाम्रो। बेलुका तुर्पेको तालमा हरेक घरमा देश बनाउने कुरो हुन्छ, भोलिपल्ट छ्याङ्ग हुँदाखेरि बाटो कसरी बनाउने पनि कन्फ्युज हुन्छन्।
म यो स्टेजमा आमन्त्रण गर्दैछु नेपाल के भन्ने पुनर्निर्माण प्राधिकरण होइन, निर्माण प्राधिकरण। अब निर्माण प्राधिकरणै भन्यो भने हुन्छ, नेपाल निर्माण प्राधिकरणका सिओ धागो दुइटै, किनभने पुनर्निर्माण प्राधिकरणले जति बस्ती बनायो त्योभन्दा धेरै बस्ती बनाइसक्नु भएको व्यक्ति, जसले नेपाली कलाकारिता क्षेत्रलाई गर्व गर्न लायकको एउटा अवसर दियो, जसले नेपाली कलाकारिता क्षेत्र जिम्मेवार पनि छ है भन्ने सन्देश पनि दियो। हँसाउनुमा उत्तिकै माहिर, इमान्दारी साथ काम गर्न पनि माहिर। आजभोलि त कलाकार भन्दा पनि धेरै सियो धागो जस्तो देखिनु भएको छ, हँसाउन पो बिर्सिसक्नुभयो कि भन्ने ठुलो चिन्ता छ। एकचोटि जोरदार ताली, जोरदार ताली, जोरदार ताली हुनुहुन्छ सीताराम कटेल धुर्मुस।
धन्यवाद राजेन्द्र भाइ। उपस्थित सम्पूर्ण महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक हार्दिक नमस्कार। यहाँ अघिदेखि हाम्रा आदरणीय व्यक्तित्वहरूले ह्याप्पी होली भन्नुभयो, तर मेरो चाहिँ फागु पूर्णिमा है, ह्याप्पी फागु पूर्णिमा। अघिदेखि हिरोको इन्ट्री होला कि, हिरोको इन्ट्री होला कि, होला कि, होला कि भनेर कुरेर बस्नु भएको थियो होला। बल्ल हिरोको इन्ट्री भएको छ बानेश्वरमा। हिरो पनि अलिक खतरनाकै हिरो। घरबाट हिँड्ने बेलामा सलमान खानको अनुहार परे म बानेश्वरमा आउँदाखेरि कादर खान भएको छु, त्यस्तो खतरनाक हिरो म। र शत्रु गते टिमलाई अग्रिम शुभकामना, बधाई। हरिवंश आचार्य दाईले हाम्रा हरेक बस्तीको समारोहमा, हस्तान्तरण समारोहमा भन्नुहुन्थ्यो, धुर्मुस र सुन्तलीलाई जन्म दिने बुवा आमालाई मेरो नमन, धुर्मुस र सुन्तलीका बुवा आमालाई जन्म दिने बुवा आमालाई पनि नमन, र ती बुवा आमा भन्दा पनि अगाडिका बुवा आमालाई पनि नमन, हजुरबा हजुरआमालाई पनि नमन, जिजुबाउ जिजु आमाहरूलाई पनि नमन भन्नुहुन्थ्यो। तर म आज यो समारोह बिचमा जन्म दिने बुवा आमा छुट्टै हुनुहुन्छ हाम्रो, तर कर्म दिने बुवा आमा हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू। यो समारोह बिचबाट उहाँहरूलाई नमन भन्न चाहन्छु। शत्रु गते टिमलाई पनि नमन भन्न चाहन्छु। तपाईँहरूले छक्का पन्जा धेरैले हेर्नु भएको छ, तपाईँहरूलाई लाग्ला छक्का पन्जा दिपाश्री निरौलाको डाइरेक्सन राम्रो भएर चलो, तपाईँहरूलाई लाग्ला दिपकराज गिरीको अभिनय राम्रो भएर चलो, माग्ने बुढाको अभिनय राम्रो भएर चलो, जितु नेपालको अभिनय राम्रो भएर चलो भन्ने लाग्ला। त्यो चलचित्र चल्नुको पछाडि सबभन्दा ठुलो हात मेरै। धेरैलाई लागिरहेछ यो चलचित्र अरूको कारणले चलो भन्ने लागिरहेछ, खास त्यो चलचित्र चलेकै धुर्मुसको कारणले। तपाईँहरूलाई लाग्ला छक्का पन्जामा त काहीँ पनि धुर्मुसे छैन, तर तपाईँहरू स्मरण गर्नुहोस्, छक्का पन्जा चलचित्रमा त्यो चलचित्र सुरु हुनुभन्दा अगाडि धन्यवाद सीताराम कटेल धुर्मुस भनेर नआएको थियो भने त्यो चलचित्र चल्नेवाला थिएन। त्यसैले म मान्छे चाहिँ खतरै हो है। फेरि यस्तो खतरा, यस्तो खतरा। अब फेरि शत्रु गतेतिरै आउँ हेर्नुहोस् है। शत्रु गतिमा तिनवटा हिरोनी छन्, यिनीहरूको बिहे गरिदिने ठेक्का पनि मैले लिएको थिएँ। दिपाश्री निरौला पनि अहिले बिहे होला भरे बिहे होला भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अरू योभन्दा धेरै नभनौँ। उहाँको पनि यही चैत्र 9 गते कन्यादान मेरै हातबाट हुने लेखा छ। हामी फेरि 13 दिने हौँ, थर्की फरक हौँ। फेरि मेरी आफ्नै फुपू हुनुहुन्छ। अब हाम्रो आँचल मैनी आँचल बहिनीको विषय पनि धेरै कुरा नगरौँ, हरपाल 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 भनेपछि बुझ्नु होला। अब प्रियङ्का कार्की अस्ति मात्रै बग्गीमा चढेर हिँडेकी छिन्, उनको पनि बिहे गर्ने दायित्व मेरै छ। यी तिनजनाको चैत्र 9 गते बिहे गर्न पाएँ भने किरण केसीले शान्तिको सास फेर्नुहुन्न होला, मैले शान्तिको सास फेर्छु जस्तो लाग्छ। जे भन्दा पनि हे हे भनेर ताली आउँछ, खत्रै बोलिरहेको छु कि क्या हो। अब आज होलीको दिन, अघि नै कतिले त तुर्पे हानिसक्नु भयो होला। यो तुर्पे हान्नलाई बिहानैदेखि फ्री छ हेर्नुहोस्। यो तुर्पेमा चाहिँ नेपाललाई कसैले पनि भ्याउँदैन। अन्तर्राष्ट्रिय कोदे जडिया प्रतियोगिता भयो भने नेपालबाटै हो अवार्ड थाप्ने, त्यति खतरनाक जडियाहरू भएको देश हो हाम्रो। बेलुका तुर्पेको तालमा हरेक घरमा देश बनाउने कुरो हुन्छ, भोलिपल्ट छ्याङ्ग हुँदाखेरि बाटो कसरी बनाउने पनि कन्फ्युज हुन्छन्। अन्त्यमा रेडियो अडियो परिवारलाई विशेष विशेष धन्यवाद। र शत्रु गते आदरणीय दाई किरण केसी एउटा युवाले बनाएको चलचित्र, भर्खर 60 पुगेर 61मा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ सानै उमेरमा यत्रो कोसिस गर्नु भएको छ, उहाँलाई पनि अग्रिम बधाई शुभकामना भन्दै जय होली, जय शत्रु गते, धन्यवाद। घन्टा डेरेङ टुई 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 ठिस।
धन्यवाद। यो समारोहमा यत्रो हँसाइदिनु भयो, एकचोटि जोरदार ताली। सीताराम दाई अचेल बानी भएर पुरै समारोह अरे कार्यक्रम होइन, बुढाको सबै उता रड इँटा ढुङ्गातिर। तर एउटा राज्यले गर्न नसकेको काम पुरा गरेर देखाइदिनु भयो। फेरि एकचोटि जोरदार ताली सीताराम चामलिङप्रति। अहिले भने नामको राजाले यो स्टेजमा बोलाउँदैछ सिनेमाको राजा। राजा कहाँको राजा? लावण्य देशको राजा। चर्चित बनाउनु भएको छ यो लावण्य देशलाई फेरि एकचोटि स्वस्थानीबाट लिएर टकलक्क समाजमा ल्याइपुर्याउनु भयो र जति फिल्म बनाउनु भयो हरेक फिल्महरू सफल भए, सुपर डुपर हिट भए। आफ्नो फिल्मको आफ्नै फिल्मसँग कम्पिटिसन हुँदै गयो र अहिले त्योभन्दा पनि खतरनाक फिल्म आयो, छक्का पन्जा 3लाई टक्कर दिने फिल्म, छक्का पन्जा 2 थर्ड, किनभने एक नम्बरमा शत्रु गते आयो। दिपकराज गिरी निर्माता भएकै फिल्मले त्यति गर्यो भनेपछि एक्टर बनेर मदन दाई, हरिदाई, महेश सञ्चारले गरेको फिल्म त अगाडि नबढ्ने कुरै छैन। शुभकामनाको एउटा ताली शत्रु गतेको लागि, जसले मुर्झाउँदै गरेको नेपाली सिनेमा क्षेत्रलाई फेरि एउटा आशा दिलाउनेछ। यो विश्वास जनताले पनि गरेको छ, त्यही अनुसारको फिल्म भइदियोस् पनि। अहिले भने छक्का पन्जा 6 को भनौँ न, 6 को निर्माता, हिरो र अहिले शत्रु गतेको शत्रु अर्थात् नायक। जोरदार तालीको साथमा यो स्टेजमा आउँदै हुनुहुन्छ नेपाली हास्य व्यङ्ग्य क्षेत्रको एउटा पहिलो खम्बा, हास्य व्यङ्ग्यको बादशाह दिपकराज गिरी। ल हेर्नुहोस् है, गयो नि त। र राजा भने राजा होइन, अब लहरो तानेर पहरो गरिदिनेवाला छ, हेर्दै गर्नुहोस्।
नमस्ते। तपाईँ जाऊ
जाने हो अब बिहानदेखि भोकै छु, अब गएर एकछिन खाजा सुत्ने हो, सड्काउने हो।
जाऊ, तपाईँ जाँदै जाऊ, खाने हो। आराम हुनुहुन्छ? चैत्र 9 गते शत्रु गते फागु पर्व मनाइरहेका छौँ, त्यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सबैलाई। र यो चलचित्र चैत्र 9 गते आउँदैछ, जसमा आदरणीय हरिदाई, मदन दाई, दिपाजी, म, प्रियङ्का, पल, आँचल, शिवर दाई, किरण दाई लगायत थुप्रै कलाकारहरूको भूमिका रहेको छ र यो पक्कै पनि यहाँहरूको लागि आकर्षण हुनसक्छ। अघि राजा राजेन्द्रले भने जस्तै गरेर यो छक्का पन्जा 1, छक्का पन्जा 2 भन्दा पनि माथि तपाईँहरूको आशीर्वाद चाहिन्छ, त्योभन्दा पनि माथि जानुपर्छ, यो भन्न चाहन्छु। र अब यहाँहरू हेलो हेलो, अब यो चलचित्रको त्यो गीत जसलाई तपाईँहरूले उचाइमा पुर्याइदिनु भएको छ, त्यो गीतमा म पहिला दिपाजीलाई बोलाउन चाहन्छु, अनि म पनि एकछिन नाच्ने होइन उफ्रिने प्रयास गर्नेछु। त्यसपछि अनि पालो पालो हरदाई, मदन दाई लगायत हाम्रो पल, आँचल सबै आउनुहुनेछ, किनभने यो गीत हामी सबैको गीत हो। रूपै महादेव।
रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने। मलाई लाग्छ यो बलियै हुनुपर्छ, दिपाजी नाच्दाखेरि भाँचिँदैन जस्तो लाग्छ मलाई। नरेशजी ठिक छ? र अब तपाईँहरूले मन पराउनु भएको गीत यतातिर भोक लागेको जस्तो भएर खाना खाएको छैन जस्तो। पासा छुचु ल। र एकदम सुरक्षित भएर बस्नु होला, रोड साइडतिर नजानु होला, फेरि तपाईँहरू शत्रुगति हेर्न नपाउला भन्ने चिन्ता छ हामीलाई। तपाईँहरू सुरक्षित हुनुहोस् आफ्नो लागि भन्दा नि यो शत्रु गतेको लागि। 17 गते चैत्र 9 गते छ, त्यस कारणले सुरक्षित बस्दिनु होला।
के छ र हालखबर?
हाँ ताई निका आऊ, माथि आऊ।
हामी आउँदैछौँ, म्युजिकले साथ दिएन।
हाँ दिने छ दिन्छ।
म्युजिकले साथ नदिएर कोनो बात छैन र दिपाश्री तिम्रो लागि छ।
ए हेर, यो कारवारको ठक्कर ठिक छ, यो ट्रकको ठक्कर अलिक गाह्रो हुन्छ।
रे बापरे, देख्दा हामीलाई टरक भनेछ, टरक। हाँ टरक नभने फरक।
ट्रक पनि होइन, तिमी बडा डेन्जर छ, तिमी ट्रक होइन टिपर हो तिमी।
ए टिपर हो।
जसले तिमीले धक्का मार्यो त्यो गयो।
रे बापरे, अघि उताबाट आउँदै थियो होइन, उता सबै हाम्रो केटा छ नि लभली लभली। यस्तो दियो क्या मैले फलाङ किस।
अरे बाप रे, यो फलाइ किस हो
हाँ त फलाङ किस र तिमीलाई चाहिन्छ भने दिन रेडी छु।
न, हामी त्यति टाढावाला किस लिने होइन।
त्यस्तो नबोल
यो हामी फलाइङमा विश्वास छैन हामीलाई।
त आइज न रे।
अरे बाप रे,
हेर्न हामी दुईजना कस्तो देखेछ, बढिया देखेछ। यो भन्दा पनि बढिया चैत 9 गते आउँछ 17 गतेमा, हेर्नु नि। ल म्युजिक अझै बजेन।
ए भाइ तयार भयो?
ए भाइ भाइ,
17 गतेको कार्यक्रम छ, रूपै मोहनी तयार छैन यार।
हेर्न सबजना हेर्दा दिपाक, हेर्दा हेर्दा हाम्रो दाजुहरू
त यहाँ फ्लाइङ किसले सबै गइहाल्छ।
यहाँ फलाङ किस, उहाँ त हामी अझ बम्पर किस दिन्छु क्या, बम्पर यस्तो। बाफ्रे गाना आएन, ठिकै छ होइन रामविलास? त यो फिल्मको सबभन्दा धेरै राम्रो कुरा के हो जस्तो लाग्छ तिमीलाई?
यो फिल्मको सबभन्दा राम्रो कुरा के हो भने यसमा धुर्मुस छैन,
त अघि धुर्मुसले आएर यस्तो दियो तिमीलाई, कुरै नगर।
तर उसको नाम यसमा पनि छ, यो चल्छ।
धुर्मुसको नाम छ, हाम्रो गुन्जनाको नाम छ, हाम्रो मदन दाहरूको फिल्म छ। बाफ्रे सबजना जानु हात उठाउनु त। हातै उठेन बुवा, हात उठाउनु न। गाना आयो अब नाच्ने हो।
गाना।
जेस्मिन मेनसँगै होली, क्युबोइडसँगै होली, मिडिया हबसँगै होली, एडी रिलिजसँगै होली, नयाँ पत्रिकासँगै होली हो भने बिहानै उठेर ढोकामा चढेर सेम त्यस्तै लास्ट ह्यान्डसम देखेको दिपेन्द्र दाई पनि। रेडियो, अडियो र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र हामी बिचमा चर्चित सङ्गीतकार, गायक, प्यारोडी गायक पनि हुनुहुन्छ सुरेश अधिकारी दाई आइपुग्नु भएको छ। एकचोटि जोरदार ताली सुरेश दाईको लागि पनि बजाइदिनु होला। सुरेश अधिकारी दाईको प्रस्तुति पनि रहनेछ। अलि एकछिनमा दाई आराम गर्नुहोला।